दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। फेरि पनि तपाईहरुमा जेनजी आन्दोलनको बारेमा दर्शक महानुभावहरू निरन्तर तपाईहरुमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, किनकि यति बेला जेनजीहरूले पनि देशमा अब अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई चुन्ने भनेर अझै फैसला गर्न सकेका छैनन्। यो अवस्था दर्शक महानुभावहरू जेनजीको पनि देखिएको छ। दर्शक महानुभावहरू, जङ्गी अड्डाको बैठकमा जेनजी प्रतिनिधि नै विभाजित भएको अवस्था छ। बालेन्द्र शाह बालेनले फोन नउठाएको भन्ने पनि खबर दर्शक महानुभावहरू आइसकेको अवस्था छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू उनलाई भने विवादमा तानिएको छ। दर्शक महानुभावहरू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने एक जेनजी समूहको पनि दर्शक महानुभावहरू यो छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला विभाजन भइराखेको अवस्था छ। बालेन्द्र शाह बालेनले के साँच्चीकै कुर्सी चाहिएन भनेका हुन् त नेपाली जनताहरूले? दर्शक महानुभावहरू यति बेला बालेन्द्र शाह भनिराखेको अवस्थामा नयाँ सरकार गठनका लागि छलफलमा जेनजी समूह रहेको छ। सुशीला कार्कीले पनि जेनजीहरूको प्रस्ताव दर्शक महानुभावहरू स्वीकार गरेको खबरहरू बाहिरिएको छ। नयाँ सरकार गठनका लागि जेनजी पुस्ताले छलफल र परामर्श अघि बढाएका छन् भने समाजमा निष्पक्ष छवि भएको व्यक्तिलाई अन्तरिम सरकारको नेतृत्व दिने बारे उनीहरूले भर्चुअल माध्यमबाट छलफल अगाडि बढाएका हुन्। नयाँ सरकारको नेतृत्वका लागि धेरैले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रस्ताव गरेका छन्। यद्यपि यस विषयमा आधिकारिक निर्णय उनीहरूले सार्वजनिक भने गरेका छैनन्। जेनजीका प्रतिनिधिहरूबीच नै कस्तो व्यक्तिको नेतृत्वमा अगाडि बढ्ने भन्ने विषयमा एकमत भइ नसकेको सैनिक स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, कतिपयले हर्क साम्पाङ भनेका छन् भने कतिपयले दुर्गा प्रसाई, कतिपयले रवि लामिछाने पनि भनेका छन्। हामी आन्दोलनमा गएका व्यक्ति हौँ भनेका छन् र दर्शक महानुभावहरू, कतिपयले जेनजी समूहका धेरैजनाले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि नेपालको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री बनाउनु पर्दछ। त्यसपछि 2 महिनापछि दर्शक महानुभावहरू नेपालमा चुनाव गराउनु पर्दछ भन्ने उनीहरूको माग छ। व्यक्तिको नेतृत्वमा अगाडि बढ्ने भन्ने विषयमा एकमत भइ नसकेको सैन्य स्रोतले बताएको छ भने नेपाली सेनाको सामान्यमा सम्पादनका लागि पहल भइराखेको छ। नेपाल सेनाले सैनिक मुख्यालयमा जेनजीको प्रतिनिधिसँग पनि विभिन्न विकल्पबारे छलफल गरिराखेको स्थिति रहेको छ। दर्शक महानुभावहरू, यति बेला देशमा लिडर, एउटा सच्चा लिडरको खाँचो छ। तपाईहरूले के भन्नुहुन्छ दर्शक महानुभावहरू? यता सागर ढकालले पनि दर्शक महानुभावहरू म देशलाई नेतृत्व दिन तयार छु यदि तपाईहरूले भन्नुहुन्छ भन्ने पनि दर्शक महानुभावहरू उनले जवाब फर्काएको स्थिति रहेको छ। यता गगन कुमार थापा र दर्शक महानुभावहरू विश्वप्रकाश शर्माले माफी माग्दै पनि दर्शक महानुभावहरू माफी माग्दै उनीहरू फेरि राजनीतिमा फर्किने तीव्र तयारी गरेको देखिएको छ। उनीहरूले विज्ञप्ति जारी गरेका छन्। यसै संविधानबाटै प्रधानमन्त्री खोजौँ भनेर उनीहरूले भनेको अवस्था छ। यता दर्शक महानुभावहरू सुशीला कार्कीले जवाफ नदिने भए जेनजीको बैठकमा दर्शक महानुभावहरू कुलमान घिसिङलाई पनि अगाडि बढाउने तयारी हुन सक्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, यति यो आधिकारिक त छैन तर सुशीला कार्कीलाई धेरै जेनजीहरूले लैजाने भन्ने पनि कुरा रहेको छ। जेनजीको रोजाइमा कुलमान घिसिङ यो देशको बागडोर बालेन शाहलाई सुम्पिने रोजाइ थियो, तर बालेनले नमानेपछि त्यसपछि सुशीला कार्कीलाई रोजाइएको थियो। यदि उनीहरूले पनि नमाने भने दर्शक महानुभावहरू कुलमान घिसिङलाई सुम्पिने तीव्र तयारी पनि अवस्था रहेको छ। तपाईहरूले के भन्नुहुन्छ दर्शक महानुभावहरू? तपाईहरूको रोजाइमा के हो? तपाईहरूले कमेन्ट गर्न जरुरी छ देशको लागि। दर्शक महानुभावहरू, कस्तो कानुन बनाउनु पर्दछ, अब कहिले हुनु पर्दछ, यहाँ कहिले हुनुपर्दछ चुनाव र कसले नेतृत्व गर्नुपर्दछ, यो देश कतै विदेशीको हातमा त जाने होइन भन्ने प्रश्नहरू पनि उठेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उता आफूले बाहिरबाट जेनजीहरूलाई समर्थन गर्ने बताइसकेका छन्। जेनजी अभियन्ताले प्रधान सेनापतिले दुर्गा प्रसाईलाई राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्टेक होल्डर हुन् भनेपछि विवाद पनि चर्किएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? यो निकै अन्यलताको विषय पनि बनिराखेको अवस्था छ।
दर्शक महानुभावहरू, यसैबीच जेनजीहरूको समूहले दुर्गा प्रसाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायत हाम्रा कुनै पनि स्टेक होल्डर होइनन् भनेर उनीहरूले अडान लिइराखेको अवस्था छ। जेनजीका प्रतिनिधिहरूले मेडिकल व्यवसायी दुर्गा प्रसाई कुनै पनि हालतमा आफूहरूको स्टेक होल्डर नभएको बताएका छन् भने डिस्कोर्डमा करिब 10,000को सङ्ख्यामा भइरहेको छलफलमा जेनजीका प्रतिनिधिहरूले दर्शक महानुभावहरू यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, उनीहरूले भनेका छन्, हाम्रो लागि कुनै पनि हालतमा दुर्गा प्रसाई जस्ता व्यक्ति स्टोक होल्डर होइनन्। त्यस्तै छलफलमा राजतन्त्र कि गणतन्त्र भन्ने पनि बहस थियो। धेरैले राजतन्त्र स्वीकार नगर्ने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला हिन्दू राष्ट्र भन्ने पनि आवाज उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आफूहरूले माफी मागेका छन्। काङ्ग्रेसका दुई महामन्त्रीहरूले आत्मालोचित छौँ, अबको यात्रा संवैधानिक बाटोबाटै तय गर्न सकिने समेत उनीहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले नयाँ राजनीतिक संरचना बनाउँदा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन आह्वान गरेका छन्। उनीहरूले बुधबार सार्वजनिक वक्तव्य जारी गर्दै भनेका छन्, हामी अहिलेको पहललाई जेनजी पुस्ताको भावना बमोजिम नै निष्कर्षमा पुर्याउन आग्रह गर्दछौँ। त्यसो गर्दा आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम संवैधानिक बाटोबाटै अगाडिको यात्रा तय गर्न सकिन्छ र गर्नुपर्दछ भन्ने कुरा स्मरण गराउन चाहन्छु। विधिहीनताले थप अराजकता निम्ताउँछ। त्यसैले वार्ताका क्रममा राष्ट्रपतिज्यू र जेनजी पक्षलाई हामी आग्रह गर्दछौँ, अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनीतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हरसम्भव वैधानिक उपाय अपनाइयोस्। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै यो व्यथिति अन्त्यको मार्गचित्र तय गरियोस्, त्यसमा हाम्रो समर्थन रहनेछ, उनीहरू दुवैले बताएका छन्। उनीहरू अगाडि भन्छन्, आम नागरिकहरूको प्रतिनिधित्व र न्याय समावेशिताका हकमा हामी जति अघि बढ्नेका थियौँ त्यसबाट पछि फर्किने हुन्न भन्ने अरू यस्तै आन्दोलन र विद्रोहहरूको श्रृङ्खलालाई निम्तो दिनु हो। त्यसैले यस अघिका आन्दोलनमा अहिले जस्तै गरी सार्वभौम नागरिकहरू जिउहरूले जिउ ज्यान गरेर दिएर हात परेका उपलब्धि नउल्ट्याउन् भन्ने र देशलाई 2072 को संविधानभन्दा पछि फर्किन नदिउन् भन्ने हाम्रो सम्पूर्ण प्रयास केन्द्रित गर्नेछौँ। परिवर्तनले सदैव अग्रगमनलाई बोक्नुपर्दछ भन्ने मान्यतामा हामी दृढ र स्पष्ट छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सत्तामा पुगेका व्यक्ति र पार्टीहरूले जनअपेक्षा अनुरूप काम गर्न नसकेका कारण व्यथिति र भ्रष्टाचार मौलाइएको विषयमा गम्भीर आत्मसमीक्षा गरिरहेको पनि दुई महामन्त्रीले बताएका छन्। सत्तालाई जवाबदेही बनाउन गरेका प्रयासहरू अपूर्ण रहेको, पर्याप्त हस्तक्षेप गर्न नसकेको र नयाँ पुस्ताको लय र चाहना समयमै बुझ्न नसकेकोमा हामी आत्मालोचित छौँ। तर अब फेरिएको यस परिस्थितिमा युवाहरूको आकांक्षा र अपेक्षा अनुसार नेपाली काङ्ग्रेस पार्टीलाई जरैदेखि पुनर्निर्माण गर्ने प्रतिबद्धता गर्दछौँ, उनीहरूको वक्तव्यमा उल्लेख गरिएको छ। हामी विश्वस्त छौँ। आवेग, उत्तेजना र प्रतिशोध भनेका यस्तो उथलपुथल बेला आउने र जाने क्षणिक कुरा भएकाले अबको नेपाली काङ्ग्रेस आम जनताको अपेक्षा, जेनजी युवाहरूको भावना र अन्य भिन्न पुस्ताहरूको अभिमत समेतलाई गाँसेर अझ सशक्त र जनउत्तरदायी दल बन्ने र अगाडि बढाउनेछ उनले बताएका छन्। यो विषय परिस्थितिमा पनि वार्ता र संवाद मार्फत निकास दिन राष्ट्रपतिले लिएको पहल कदमीको स्वागत गर्दै महामन्त्री द्वयले सबै पक्षसँग परामर्श गर्न पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी पुस्ताहरूले आफ्नै लिडर नभेटाइराखेको अवस्थामा उनीहरूको यस्तो दर्शक महानुभावहरू वक्तव्य आएको हो। प्रधान सेनापतिसँग जेनजी प्रतिनिधिहरूले सुशीला कार्कीको प्रस्तावमा सरकार नेतृत्व बनाऊ भनेर पनि बताएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधान सेनापतिसँग जेनजी प्रतिनिधिहरूले प्रस्ताव गर्दै सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउन भनेका छन्। जङ्गी अड्डामा भएको जेनजी प्रतिनिधिको बैठकमा सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बनाउन प्रस्ताव गरेका हुन्। यो प्रस्ताव नेपाली सेनाका प्रमुख अशोक राज सिग्देल समक्ष पठाइएको छ भने एक उच्च सैनिक अधिकृतले भने उहाँहरूले सम्माननीय ज्यूको नाम लिनु भएको छ। यद्यपि अझै अर्को समूहसँग समेत कुराकानी छ। सेनाले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग समेत संवाद गर्ने जनाएको छ। बुधबार दिनभर जेनजी युवाहरूले सामाजिक सञ्जाल डिस्कोर्डमा समेत कसलाई नेतृत्वमा ल्याउने भन्ने विषयमा छलफल गरेका थिए। त्यसक्रममा समेत कार्कीको पक्षमा मत बलियो प्रस्तुत भएको बताइएको छ। धेरै युवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम समेत प्रस्ताव गरेका थिए, तर उनी सम्पर्कमा नआएको कतिपयको गुनासो छ। मंगलबार बेलुकी उनले स्ट्याटस लेख्दै जेनजीलाई सेना प्रमुखसँग वार्ताका लागि तयार गर्न रहन भनेका थिए। बुधबार बिहान जेनजी प्रतिनिधि वार्ताका लागि जङ्गी अड्डा पुगेका थिए, तर 15 जनाभन्दा बढी छलफलका लागि पुगेपछि सेना प्रमुख अशोक राज सिग्देलले पहिले आपस सहमति गरेर आउन भनेका थिए। उनले संयोजक समेत तोकेर आउन आग्रह गरेका थिए। त्यसपछि जङ्गी अड्डाकै एउटा कोठामा बैठक भएको थियो। त्यसक्रममा कतिपयले गणतान्त्रिक व्यवस्था विरुद्ध समेत प्रस्ताव राखेका थिए। त्यही कारण रक्षा बम सहितको समूह बाहिरिएको थियो। यद्यपि अन्तिममा कार्कीको नेतृत्वमा नागरिक सरकार बनाउने सहमति समेत भएको बुझिएको छ। यद्यपि दर्शक महानुभावहरू, अझैसम्म यो निर्णयलाई दर्शक महानुभावहरू बाहिर भने बोले तापनि ल्याइएको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेनले आखिर किन दर्शक महानुभावहरू देशको नेतृत्व लिन तयार भएनन् होला त? फेरि बालेन्द्र शाहले किन देशको नेतृत्व लिन तयार भएनन्, जबकि उनकै आग्रह अर्थात् उनकै धेरै ठुलो समर्थनमा दर्शक महानुभावहरू यति ठुलो आन्दोलन भएको थियो? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। सेनापतिले दुर्गा प्रसाईसँग छलफल गरेका छन् र भोलि बिहान सबै पक्षसँग वार्ता पनि गर्ने बताइएको छ। दुर्गा प्रसाईलाई आखिर किन दर्शक महानुभावहरू सेनापतिले बारम्बार यस्तो भनिराखेका छन्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यद्यपि दुर्गा प्रसाई भने जेनजी समूहको कुनै पनि हालतमा दर्शक महानुभावहरू जेनजी समूहले कुनै पनि हालतमा दर्शक महानुभावहरू दुर्गा प्रसाई लगायतका नेतृत्वहरूलाई ल्याउन खोजेको पक्कै पनि हुन। तपाईँहरूले यसबारे के भन्नुहुन्छ?